दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश, यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स। प्रतिनिधि सभा निर्वाचनका लागि दलहरूले समानुपातिक तर्फका उम्मेद्वारहरूको बन्द सूची बुझाए। माघ 20 गते अन्तिम सूची प्रकाशन गरिने। निर्वाचन आयोगमा बुझाएको समानुपातिक सूची दलहरूले फेरि मिलाउन पाउने। आयोगले यही पुस 20 गतेसम्म बन्द सूची छानबिन गरेपछि पुस 21 देखि 27 गतेसम्म दलहरूलाई मिलाउन लगाउने। एमालेको केन्द्रीय सदस्य र उपाध्यक्षमा पराजित गुरु बराललाई अध्यक्ष केपी ओलीले राखे समानुपातिक सूचीको पहिलो नम्बरमा। बरालको नामप्रति ईश्वर समूहको असन्तुष्टि। देशलाई संकटबाट निकास दिने एकमात्र विकल्प निर्वाचन भएको नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालको भनाई। अन्य विकल्पतिर सोचे देश फेरि अर्को दुर्घटनामा पर्न सक्ने चेतावनी। जेनजी प्रतिनिधि सुदन गुरुङले रवि लामिछाने र बालेन्द्र शाहले कुलमान घिसिङलाई एकतामा नसमेटेको भन्दै जनाए असन्तुष्टि। कुलमान नसमेटिए पक्ष लिनुपर्ने अवस्था आउने दिए चेतावनी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह आगामी निर्वाचनमा जहाँबाट उठे पनि हराउने श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङको चेतावनी। मेयरबाट राजीनामा दिएर रासोपाबाट चुनाव लड्ने बालेनको तयारी। जनता समाजवादी पार्टीकी सह अध्यक्ष रेणु यादव सहित बहुमत केन्द्रीय सदस्य जनता समाजवादी पार्टी नेपालमा समाहित। यसअघि राजेन्द्र श्रेष्ठ लगायतका नेताहरू पनि जसपा छाडेर नेपाली कम्युनिस्ट पार्टीमा गरेका थिए प्रवेश। प्रतिनिधि सभा सदस्य निर्वाचन नजिकिँदै जाँदा दलहरूमा पार्टी एकताको चटारो। पछिल्लो समय एक पार्टीबाट अर्को पार्टीमा प्रवेश गर्नेहरू पनि बढ्दै। गत भाद्र 23 र 24 गतेको घटनाबारेमा जाँचबुझ गर्न गठित आयोग समक्ष निवर्तमान गृहमन्त्री रमेश लेखकले दिए बयान। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीसँग पनि आयोगले बयान लिने। जेनजी आन्दोलनका क्रममा आफूले गोली चलाउने कुनै आदेश नदिएको निवर्तमान गृहमन्त्री रमेश लेखकको भनाई। आयोगले लेखकसँग थप बयान लिने। रुस युक्रेन शान्ति वार्ता अन्तिम चरणमा पुगेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको दावी। युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले जमिनको स्वामित्व र सीमा विवाद चुनौतीपूर्ण रहेको स्वीकार्दै शान्ति योजनाका धेरै विषयमा जनाए सहमति। र नेपालले महिला 2020 विश्वकप छनौटको समूह चरणमा जिम्बाब्वे, थाइल्यान्ड, नेदरल्यान्ड्स र स्कटल्यान्डको सामना गर्ने। विश्वकप छनौट प्रतियोगिता काठमाडौँमा 14 जनवरीदेखि सुरु हुने। हवस् त दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.